नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि चिकन चुकाउनीको रेसिपी लिएर आएको छु। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्छ। यो बनाउनको लागि मेन चाहिने सामग्रीहरू मैले स्क्रिनमा देखाएँ। कुखुराको मासु लिएको छु, तेल, नुन, बेसार, मिट मसला, जिरा धनियाँको धुलो, कागती, मेथी, दही, प्याज, हरियो धनियाँ, हरियो खुर्सानी, लसुन अदुवाको पेस्ट। एउटा फराकिलो प्यान लिएको छु, त्यसमा थोरै तेल राखिदिए, थोरै मेथी र माथिबाट चाहिँ मैले बोल्ने चिकनलाई त्यसमाथि राखिदिएँ र बिस्तारै बिस्तारै गर्दै हजुरले त्यसलाई पकाउँदै जानुपर्ने हुन्छ। स्वाद अनुसारले नुन र फेरि एकचोटि चलाइदिनु होला। यसलाई चाहिँ हजुरहरूले पहिले म्यारिनेट गरेर पनि पकाउन सक्नुहुन्छ। र माथिबाट बेसार राखेको छु, खुर्सानीको धुलो, अदुवा लसुनको पेस्ट, फेरि राम्रोसँग चलाउनु। राम्रोसँग भुटिए जस्तो लाग्यो भने हजुरले माथिबाट जिरा धनियाँ पनि राख्न सक्नुहुन्छ। मैले राखिदिएँ। मिट मसला माथिबाट राखिदिएँ। अब अलमोस्ट यो मासु रेडी भइसक्यो। चेक पनि गर्न सक्नुहुन्छ पाक्यो कि पाकेन भनेर। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मासु पाकिसकेर मैले साइडमा निकालिसकेँ र एउटा सानो प्यान राखेर त्यसमाथि तेल, थोरै मेथी फुराउनको लागि राखिदिएको छु, थोरै बेसार, खुर्सानीको धुलो त्यसमाथि राखेर मैले दहीमाथि झान्नको लागि रेडी बनाइसकेँ। त्यहाँमाथि राखेर यसलाई राम्रोसँग मिक्स गर्नुहोस्। यो आलु चिकन चुकाउनी जस्तै चिकन चुकाउनी पनि घरमा पक्कै बनाएर खानुहोला। र अघि नै रेडी भएको चिकनमाथि चाहिँ मैले प्याज राखिदिएँ, हरियो धनियाँ, हरियो खुर्सानी र माथिबाट कागतीको रस राख्न सक्नुहुन्छ। र अघि नै झानिएको दही यसलाई राम्रोसँग मिक्स गर्नुहोस्। यसरी रेडी हुन्छ हाम्रो चिकन चुकाउनी। पक्कै पनि यो रेसिपी हजुरहरूलाई मन पर्यो भन्ने मेरो आशा छ। घर परिवारमा बनाएर खानुहोला। साथै कस्तो भयो यो रेसिपी भनेर सल्लाह सुझाव पनि दिनुहोला र मन परेमा साथी बिचमा सेयर पनि गर्न सक्नुहुन्छ। अब यो सर्भ गर्नको लागि रेडी भइसक्यो। खानासँग, रोटीसँग अथवा त्यसै पनि हजुरहरूले एज ए स्न्याक्स पनि खान सक्नुहुन्छ। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।